जनले जब जको नारा, खुसी भए गरिब जनता दुखी सर्वहारा। ज्यानको बाजी थापिदिए पञ्चायत ढाल्न, प्रजातन्त्र ल्याउन अनि निरङ्कुशता फाल्न। एमाले जिन्दाबाद। जनताको बहुदलीय जनवाद, सूर्य चिन्ह एमाले जिन्दाबाद। जनताको बहुदलीय जनवाद, सूर्य चिन्ह एमाले जिन्दाबाद। सूर्य चिन्ह एमाले जिन्दाबाद।
एकल महिला अपाङ्गता अनि वृद्ध भत्ता, ऐतिहासिक लोकप्रिय मनमोहनको सत्ता। सुरु गरे मनमोहनले गाउँको विकास गर्न, थालनी भो विकास बजेट गाउँ गाउँमा झर्न। एमाले जिन्दाबाद। दाजुभाइ बुवा र आमाले जिताउनु है नेकपा एमाले।
दाजुभाइ बुवा र आमाले जिताउनु है नेकपा एमाले, जिताउनु है नेकपा एमाले।
भारतीय नाकाबन्दी गराउन विफल, चाइनाबाट सी जिनपिङलाई नेपाल ल्याउन सफल। नेपाल चीनले धेरै थरी सम्झौता नि गर्‍यो, रेल मार्ग सुरुङ मार्ग धेरै बजेट झर्‍यो। एमाले जिन्दाबाद। जनताको बहुदलीय जनवाद, सूर्य चिन्ह एमाले जिन्दाबाद। जनताको बहुदलीय जनवाद, सूर्य चिन्ह एमाले जिन्दाबाद। सूर्य चिन्ह एमाले जिन्दाबाद।
नेपालीलाई भारतले नाकाबन्दी लायो, स्वाभिमानी नेपालीले केपी ओली पायो। जान्या छैन एमाले जनता सामु झुक्न, राष्ट्रवादी पार्टी हाम्रो बैरी सामु झुक्न। एमाले जिन्दाबाद। सुखी नेपाल समृद्ध नेपाली, एमालेलाई जिताऔँ है यो पालि।
सुखी नेपाल समृद्ध नेपाली, एमालेलाई जिताऔँ है यो पालि। एमालेलाई जिताऔँ है यो पालि।
भारतले लिपुलेक कालापानी चेप्दा, स्वाभिमानी नेपालीलाई पटक पटक हेप्दा, खम्बा बनी उभिरहे केपी शर्मा ओली। सबै राष्ट्र समान हुन्छ एमालेको बोली। एमाले जिन्दाबाद। जनताको बहुदलीय जनवाद, सूर्य चिन्ह एमाले जिन्दाबाद। जनताको बहुदलीय जनवाद, सूर्य चिन्ह एमाले जिन्दाबाद। सूर्य चिन्ह एमाले जिन्दाबाद।
भूकम्पले ढलेका घर धरहरा नि ठड्यो, मनमोहनको वृद्ध भत्ता ओली कालमै बढ्यो। जलमार्ग रेलमार्ग सुरुङ मार्ग बन्दै, नागढुङ्गा र टोखा छरे सुरुङ पनि खन्दै। एमाले जिन्दाबाद। सुखी नेपाल समृद्ध नेपाली, एमालेलाई जिताऔँ है यो पालि।
सुखी नेपाल समृद्ध नेपाली, एमालेलाई जिताऔँ है यो पालि। एमालेलाई जिताऔँ है यो पालि।
नेकपा एमाले जिन्दाबाद।
जिन्दाबाद, जिन्दाबाद।
नेकपा एमाले जिन्दाबाद।
जिन्दाबाद, जिन्दाबाद।
युवालाई स्वरोजगार, विद्यार्थीलाई कर्जा, गरिबको पार्टी हाम्रो देशैभरि चर्चा। गाउँ गाउँमा स्वास्थ्य चौकी एमाले खोल्यो, क्यान्सर रोग र मुटु रोगलाई उपचार बोल्यो। एमाले जिन्दाबाद। सुखी नेपाल समृद्ध नेपाली, एमालेलाई जिताऊ है यो पाली। सुखी नेपाल समृद्ध नेपाली, एमालेलाई जिताऊ है यो पाली। एमालेलाई जिताऊ है यो पाली।
एमाले जनकपुरमा नयाँ रेल ल्यायो, तराईवासी जनतामा खुसियाली छायो। पहाडदेखि तराई जोड्ने छोटो बाटो बन्दै, मध्य पहाडी लोकमार्ग देशैभरि खन्दै। एमाले जिन्दाबाद। जनताको बहुदलीय जनवाद, सूर्य चिन्ह एमाले जिन्दाबाद।
जनताको बहुदलीय जनवाद, सूर्य चिन्ह एमाले जिन्दाबाद। सूर्य चिन्ह एमाले जिन्दाबाद। चुनढुङ्गा र फलाम खानी तामा खानी खोजौँ, देशको विकास गराउन प्रकृतिलाई रोजौँ। खोलौँ देशमा कारखाना, बेरोजगार छन् धेर, युवा शक्ति देशको शक्ति, नफालौँ है खेर। एमाले जिन्दाबाद। जनताको बहुदलीय जनवाद, सूर्य चिन्ह एमाले जिन्दाबाद। जनताको बहुदलीय जनवाद, सूर्य चिन्ह एमाले जिन्दाबाद। सूर्य चिन्ह एमाले जिन्दाबाद।
हाम्रो देशलाई धेरै फाइदा पर्यटक आउँदा, पोखरा र भैरवाले विमानस्थल पाउँदा, काठमाडौँ विमानस्थल अत्याधुनिक भयो, राष्ट्रप्रेमी मनमुटुले एमालेलाई छोयो। एमाले जिन्दाबाद। जनताको बहुदलीय जनवाद, सूर्य चिन्ह एमाले जिन्दाबाद।
जनताको बहुदलीय जनवाद, सूर्य चिन्ह एमाले जिन्दाबाद। सूर्य चिन्ह एमाले जिन्दाबाद। रसुवा छेउ सिगात्सेमा चिनिया रेल आयो, मेट्रो रेल मोनोरेलको बजेट पनि पायो। किमाथ नाका चेन्ताङ नाका अब छिटै खुल्दै, नेपालको विकासे फुल देशैभरि फुल्दै। एमाले जिन्दाबाद। सुखी नेपाल समृद्ध नेपाली, एमालेलाई जिताऊ है यो पाली। सुखी नेपाल समृद्ध नेपाली, एमालेलाई जिताऊ है यो पाली। एमालेलाई जिताऊ है यो पाली।
प्यारो लाग्छ एमालेलाई यो देशको माटो, प्रकृतिको सदुपयोग समृद्धिको बाटो। राष्ट्रप्रेमी नेपालीले देशको भलो चिताऊ, देशको विकास गराउन एमालेलाई जिताऊ। एमाले जिन्दाबाद। जनताको बहुदलीय जनवाद, सूर्य चिन्ह एमाले जिन्दाबाद।
जनताको बहुदलीय जनवाद, सूर्य चिन्ह एमाले जिन्दाबाद। सूर्य चिन्ह एमाले जिन्दाबाद। नेकपा एमाले जिन्दाबाद।
जिन्दाबाद, जिन्दाबाद।
बजको नारा खुसी भए गरिब जनता।
एमालेलाई भन्छ।
धुलिखेल नगर के भन्छ? नेकपा एमाले जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
नेकपा एमाले जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
धुलिखेल नगर के भन्छ?
एमालेलाई भन्छ।
सूर्य साथ छ,
नेकपा एमाले जिन्दाबाद।
सूर्य साथ छ,
नेकपा एमाले जिन्दाबाद।
जनताको बहुदलीय जनमत जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
भोट केमा?
सूर्यमा, सूर्यमा।
नेकपा एमाले जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
नेकपा एमाले जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद।
नेकपा एमाले जिन्दाबाद।
जिन्दाबाद, जिन्दाबाद।
सूर्य साथ छ,
नेकपा एमाले जिन्दाबाद।
सूर्य साथ छ,
नेकपा एमाले जिन्दाबाद।
सूर्य साथ छ,
जिन्दाबाद।
नेकपा एमाले जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
नेकपा एमाले जिन्दाबाद।
जिन्दाबाद, जिन्दाबाद।
ठगारमा हुनुहुन्छ। यहाँहरू सबैलाई केही समय
सर्वहारा ज्यानको बाजी थापिदिए पञ्चायत ढाल्न, प्रजातन्त्र ल्याउन अनि निरङ्कुशता फाल्न एमाले जिन्दाबाद। जनताको बहुदलीय जनमत सूर्य चिन्ह एमाले जिन्दाबाद। जनताको बहुदलीय जनमत सूर्य चिन्ह एमाले जिन्दाबाद। सूर्य चिन्ह एमाले जिन्दाबाद।
र तपाईँ हाम्रो यो धुलिखेल वडा नम्बर 1 पहिला हाम्रो देवीटार गाविस थियो र यसमा एमाले बिम्जाकै र त्यो एमाले जागो गरेकै तपाईँबाटै सुरु रे भन्ने कुरा सुन्नमा आएको छ। कुरो के हो तपाईँको स्पष्ट रूपमा तपाईँको परिचयसहित खुलाउनु होला।
हो, ठिक छ, धन्यवाद। प्रश्न आएकोमा धन्यवाद। मेरो नाम चाहिँ पूर्णबहादुर लामा हो, थरबल हो। साबिक धुलिखेल नगरपालिका, साबिक साबिक देवीटार गाविस वडा नम्बर 1, हालको धुलिखेल नगरपालिका वडा नम्बर 1 भित्र मेरो घर पर्दछ।
अलि बलम पुगेन।
त्यसैले म 2046 सालदेखि नेकपा एमालेको सङ्गठनमा आबद्ध भएर मैले देवीटारमा जिरोदेखि सुरु गर्दा हालसम्ममा मैले व्यापक एमालेको लहर लिएको छ। त्यसैले मैले पटक पटक साथीहरूलाई, हाम्रो साथीहरूलाई, हाम्रो पछिको पुस्ताहरूलाई मैले धेरै प्रशिक्षण दिएर हाम्रो कमरेड साथीहरूलाई मैले यहाँसम्म ल्याइपुर्याएका छौँ। पहिलेको अवस्थाहरू, पहिलेको कठिनाइहरू धेरै थियो। त्यो कठिनाइहरू पार गर्दा गर्दा हालमा यहाँसम्म आइपुगेका छौँ।
एकछिन तपाईँको कुरोमा बिचमा गाडी तपाईँ 46 सालदेखि भन्नुभयो, एमाले बिम्जाको पनि मै भन्नुहुन्छ, मैले कुरा सुन्नु मैले आएको छ। तपाईँ चाहिँ अध्यक्ष हुने कारण किन आयो?
किनभने अध्यक्षको जनप्रतिनिधिको सवालमा सकेसम्म मैले अरूलाई बनाउने चाहन्छु।
पद त तपाईँले लिन चाहेको दिनु परेको थियो।
ठिक छ, अब मलाई जनताले चाहेको थियो। 48 सालदेखि नै जनता, 49 सालदेखि नै जनताले चाहेको थियो। 49 सालमा म अध्यक्ष उठेको पनि थियो, तर नचाहँदा नचाहँदै उठेको थियो। त्यतिखेर अवस्था नाजुक थियो, प्रशस्त कार्यकर्ता थिएन, कोही पनि नभएको कारणले गर्दा म उठेँ। यो म 27 भोटले कम भएर परिचित भएका हौँ। किनभने 27 भोटले परिचित भएका हौँ। हामीले 48 सालमा विपक्षीहरूले जम्मा 3वटा मत गर्नेको ठाउँमा हामीले 48 सालमा 211 मत संसदमा ल्याउन सफल भयौँ। किनभने हामीले 49 सालमा म गाविसको अध्यक्ष उठ्दाखेरि हाम्रो दुईटै सदस्य अध्यक्ष, वडा अध्यक्ष दुईजनाले बेइमान गरेर हामी 27 भोट कम भएर परिचित हुने भएका हौँ। तर पटक पटक जनताले मलाई अध्यक्ष चाहेकै हुँ, मलाई पटक पटक आह्वान गरेकै हुँ, साथीहरूले अगाडि बढाएर मैले सहयोग गरेको हुँ।
होइन, प्रत्येक नेताले तपाईँको पद आफूलाई चाहिन्छ भनेर छाती ठोकेर हिँडेको छ, तपाईँ चाहिँ पाएको पद किन अरू दिनुहुन्छ?
हाम्रो पार्टी नेकपा एमाले राम्रो पार्टी, सबैले जनताको पार्टी, बुढाबुढी वृद्ध वृद्धको माया गर्ने पार्टी, जनतालाई माया गर्ने पार्टी। हामीले सर्वहारा श्रमजीवी पार्टी, श्रमजीवी सर्वहारा वर्गको पार्टी भएर हामीले नेताको रूपमा जनप्रतिनिधिको अध्यक्षको अवसरवादी नभएर मैले चाहिँ अवसरवादीको रूपमा नगएर मैले मेरो साथीहरूलाई, मेरो भतिजाहरूलाई, मेरो कार्यकर्ताहरूलाई मैले अगाडि बढाएको हुँ। त्यसमा मेरो केही गल्ती रहेन।
हस् त, छोटो समयमा तपाईँको भनाइ राखिदिनु भयो, हस् तपाईँ धन्यवाद। अब बाबुतिर अहिलेको हामी वडा अध्यक्ष नयाँ उम्मेदवार उठ्दै हुनुहुन्छ र नयाँ अनुहार उहाँले पनि धेरै सङ्घर्ष गरेर उहाँले टिकट प्राप्त गरिसक्नु भएको छ र जित्छ कि भन्ने उहाँको मनमा गुनासो पनि छ। तर अलि यसो र्याली हेर्दाखेरि जित्छ नै भन्ने कुरो पनि आएको छ। तपाईँको जिज्ञासा राखिदिनु होला, तपाईँको परिचय सायद।
हाम्रो नेकपा एमाले गौरवशाली पार्टीको संस्थापक हाम्रो आदरणीय कमरेड मेरो हजुरबा पूर्णबहादुर तामाङ यहीँ हुनुहुन्छ। विगतमा नेकपा एमाले गरेका, नेकपा एमालेको भिजन, नेकपा एमाले यो समाज परिवर्तनको निम्ति ल्याएका योजनाहरू, ती एजेन्डाहरूलाई सार्थक पार्नको निम्ति हिजोको नेतृत्वले गरेका कामहरूलाई, अधुरा कामहरूलाई पूर्णता दिनको निम्ति आज म यो धुलिखेल नगरपालिका वार्ड नम्बर 1 को वडा अध्यक्ष उम्मेदवारमा उम्मेदवार दिएको छु र अहिले सर्वसम्मतबाटै मलाई चाहिँ छानिनु भएको छ। मैले त्यो टिकट प्राप्त भएको छ। मलाई लाग्छ हाम्रो यो धुलिखेल वार्ड नम्बर 1 का जनताहरू, वडावासीहरूले मलाई बहुमतका साथ, अत्यधिक मतका साथ विजय गर्नुहुनेछ भन्ने पूर्ण विश्वास छ। र आजको माहौल, आज हामीले जुन कार्यक्रम गरेका थियौँ त्यो माहौलले पनि स्पष्ट हुन्छ कि नेकपा एमाले धुलिखेल वडा नम्बर 1 मा जागेको छ र नेकपा एमालेको जित सुनिश्चित छ भन्ने विश्वास मलाई लागिरहेछ। त्यो हाम्रो विश्वासलाई हाम्रा यी वडावासीहरूले चाहिँ साकार पारिदिनु हुनेछ भन्ने आशा व्यक्त गर्दछु म।
एउटा कुरो मलाई अचम्म लागेको छ, यहाँनिर एक कुरा मैले के सुन्यो भने यहाँ यत्रो विशाल र्याली यो वडाको मात्रै नभइकन बाहिरको मान्छे बोलाएको छ भन्ने कुरो सुन्नुभएको छ नि त अध्यक्षज्यू?
यो कतिपय मान्छेले हाम्रा विपक्षीहरू जो चाहिँ हाम्रो विरोधमा उत्रिएका छन्, हामी नेकपा एमाले पार्टीलाई कमजोर पार्नको निम्ति जुन षड्यन्त्र गरिरहेका छन् त्यो एउटा टिम, त्यो एउटा माहौल जसले त्यो खालको चाहिँ गलत सूचना चाहिँ फैलाएको छ, त्यो 100% त्यो गलत हो। अहिले पनि हामी देख्न सक्छौँ हाम्रो र्यालीका भिडियोहरू छन्, त्यसबाटै प्रष्ट हुन्छ कि यहाँ चाहिँ बाहिरका मान्छे छैनन्। हामी वडाभित्रका सक्रिय नेकपा एमालेका शुभचिन्तकहरू चाहिँ हामी नेकपा एमाले पार्टीलाई जिताउनको निम्ति, हामी भोटको अपिल गर्नको निम्ति, भोट माग्नको निम्ति एउटा र्यालीमा सहभागी भएका छौँ। यहाँ बाहिरको मान्छे हामीले हाम्रा धुलिखेल नगरपालिका का मेयर, उपमेयर उहाँहरू हुनुहुन्छ, उहाँहरूको टिम हुनुहुन्छ, बाहिरको मान्छे यहाँ कोही पनि छैनन्। त्यो एउटा भ्रम फैलाएको छ, त्यो भ्रमलाई चिन्नको निम्ति हाम्रो भिडियोलाई पनि हेर्न सक्नुहुन्छ।
अब फेरि हामी अर्कोतर्फ लागौँ कि तपाईँले अहिले अब नयाँ नयाँ योजना ल्याउनु लागि तपाईँले के के पेस जनमाथि राख्नु भएको छ?
नेकपा एमाले धुलिखेल नगरपालिका वार्ड नम्बर 1 को अध्यक्ष पदमा उम्मेदवार दिइरहँदा मेरा पनि केही भिजनहरू छन्, मेरा पनि केही योजनाहरू छन्। व्यक्तिगत हिसाबले योभन्दा अगाडिको नेतृत्वले गरेका कामहरू, अधुरा कामहरूलाई पूर्ण गर्ने र नेकपा एमाले धुलिखेल नगरपालिका वार्ड नम्बर 1 को नेतृत्वले गरेका कामहरूलाई चाहिँ गौरवका साथ हाम्रो यो वडावासीहरूको जुन आवश्यकता थियो त्यसलाई त्यो वडावासीहरूलाई सन्तुष्ट दिनको निम्ति, त्यो वडावासीहरूलाई चाहिँ विश्वास दिलाउनको निम्ति त्यो कामहरू पुरा गर्ने र अर्को यो वडावासीहरू जुन धुलिखेल नगरपालिकामा चाहिँ अहिले कृषिमा आधारित र अरू अन्य व्यवसायहरूमा पनि न्यून रूपमा रहेकोले मैले चाहिँ युवाहरू, बेरोजगार युवाहरूलाई चाहिँ रोजगार दिनको निम्ति, स्वरोजगार बन्नको निम्ति घरेलु उद्योगमा चाहिँ प्रोत्साहन गर्ने, युवाहरूलाई चाहिँ सिपमूलक तालिमहरू उपलब्ध गराउने, इच्छा अनुसारको चाहिँ सिपमूलक तालिमसहित चाहिँ उसलाई रोजगारको व्यवस्था गर्ने, सँगसँगै
तपाईँको कुरोमा बिचमा काट्छु कि तपाईँले सिपमूलक कार्यक्रम भन्नुभयो, योभन्दा अगाडिको वडा अध्यक्ष या योभन्दा अगाडिको सरकारले कतै हाम्रो वडालाई दिएको छ?
मैले बुझेअनुसार, मैले अहिलेसम्म बुझेअनुसार सिलाइ बुनाइ तालिम चाहिँ केही सङ्ख्यामा चाहिँ उहाँहरूले उपलब्ध गराउनु भएको छ र त्यसमाथि त्यो सँगसँगै अब युवाहरूलाई ड्राइभिङ चालक तालिम चाहिँ केही युवाहरूलाई चाहिँ उपलब्ध गराउनु भएको छ। मैले त्यसलाई थप्दै अब युवाहरू आधुनिक हिसाबले स्वरोजगार बन्नको लागि युवाहरू चाहिँ कृषिमा आधारित, कृषिमा चाहिँ विभिन्न चाहिँ जुन फर्महरू छन् त्यो फर्ममा आधारित भएर कृषिसँग सम्बन्धित कामहरू गर्न सक्ने कुराहरू अनि स्वरोजगार आफ्नै पुँजीमा के पुँजी लगानी गरेर म के गर्छु भन्नेलाई चाहिँ के अनुदान स्वरूप चाहिँ के समन्वय गर्ने कुराहरू सँगसँगै जुन अहिले केही सङ्ख्यामा मात्रै उहाँहरूले उपलब्ध गराउनु भएको छ, अबको दिनमा त्यो सङ्ख्यालाई पनि थप्दै वडाभित्रका सम्पूर्ण बेरोजगार युवाहरूलाई स्वरोजगारको तिर चाहिँ उन्मुख गराउने चाहिँ मेरो एउटा योजना हो। र अर्को योजना भनेको सिपमूलक तालिम मात्रै नभएर हाम्रो वडाभित्र चाहिँ सम्भावित कुराहरू, पर्यटनको सम्भावना छ, पर्यटक क्षेत्र विस्तारका कार्यक्रमहरू चाहिँ हाम्रो मैले चाहिँ सरसर्ती हेर्दाखेरि यहाँ बागखोर डाँडा जहाँ चाहिँ अहिले बुद्ध पार्क बन्दैछन् त्यसलाई पनि एउटा पर्यटकीय क्षेत्रका विस्तार कार्यक्रम अन्तर्गत राख्न सक्छौँ। अनि अर्को सिमलचौर वडाकै सबैभन्दा अग्लो ठाउँ भन्न सकिन्छ, त्यो जग्गा खाली जग्गा जो सानो सरकारी जग्गा त्यसलाई पनि उपयोग गरेर हामीले त्यसलाई पनि एउटा पर्यटकहरूलाई आकर्षित बनाउने र यहाँको मान्छे, यहाँको बासिन्दाहरूको आर्थिक स्तरलाई चाहिँ उकास्नको निम्ति चाहिँ के सपोर्ट दिने र त्यो सँगसँगै जोमा डाँडा र गोठ डाँडाको माथिल्लो बेल्टमा चाहिँ केही संरचनाहरू, केही पर्यटकहरूलाई चाहिँ आकर्षित बनाउने संरचनाहरू बनाउन सक्यो भने पक्कै पनि ती कुराहरूले यो वडाको जनताहरूको आर्थिक स्तर चाहिँ उकास्नको निम्ति ठुलो चाहिँ सहयोग गर्नेछ भन्ने आशा गरेको छ। सँगसँगै त्यति मात्रै होइन, अहिले अधिकांश चाहिँ वडावासीहरू कृषिमा आधारित भएको हुनाले सिँचाइ नपुगेको, पानी नपुगेको ठाउँमा पानीको व्यवस्था गरेर आधुनिक हिसाबले चाहिँ कृषिमा आधारित भएर कृषिलाई चाहिँ व्यावसायिकतर्फ, आधुनिक व्यवसायतर्फ चाहिँ उन्मुख गराउनको निम्ति बेला बेलामा तालिमहरू चाहिँ उपलब्ध गराउने, सँगसँगै पशुपालनको कुराहरू छन्। पशुपालन चाहिँ एक घर एक पशु चाहिँ अनिवार्य गराउनको निम्ति केही योजनाहरू हामी ल्याउनेछौँ भन्ने म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु।
हस् त बाबु लामाजी, तपाईँले बोलेकाहरू सब पुरा हुन्। तपाईँ उम्मेदवारमा टिकट पाइसक्नु भएको छ। तपाईँ भारी मतले विजयी भएर तपाईँले जनताको बोलेको सामु तपाईँले पुरो गर्दै गर्नुहुन्छ भन्ने शुभकामना दिँदै बिदा माग्छु।
हस्, हस्, धन्यवाद।
आयो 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 सूर्य आयो, छोड्देऊ छोड्देऊ माटो छोड्देऊ, जुन ताराले उजेली पुग्दैन, उजेली पुग्दैन, सूर्य नै उज्यालो हुँदैन। आऊ आऊ एमाले, तिम्रै आश गर्या छन् सारा जनताले, तिम्रै आश गर्या छन् सारा जनताले।
चौधै अञ्चल घाम लाग्यो घमाइलो, घाम लाग्यो घमाइलो, सूर्य चिन्न के साह्रो रमाइलो। आऊ आऊ एमाले, स्वर्ग झैँ बनाऊ देश भन्छन् जनताले, स्वर्ग झैँ बनाऊ देश भन्छन् जनताले।
आयो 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 एमाले आयो, आयो आयो आयो। मेची काली हिमाल र तराई, हिमाल र तराई, एउटै सन्तान कोही छैनन् पराई। आऊ आऊ एमाले, एक ढिकै राखौँ देश भन्छन् जनताले, एक ढिकै राखौँ देश भन्छन् जनताले।
जातिपाती फालेर भेदभाव, फालेर भेदभाव, देश निर्माणमा लगाउन एकै साथ। आऊ आऊ एमाले, यो राष्ट्र जोगाउँ है भन्छन् जनताले, यो राष्ट्र जोगाउँ है भन्छन् जनताले।
भाइ भाइ नगरौँ झगडा, नगरौँ झगडा, मिली।
भन्छन् जनताले, पराईले खाला देश भन्छन् जनताले।
दाजुभाइ फर्किआऊ स्वदेशमा, फर्किआऊ स्वदेशमा, खोज्नु पर्छ के छैन यो देशमा। आऊ आऊ एमाले सुनखानी निकालौँ भन्छन् जनताले, सुनखानी निकालौँ भन्छन् जनताले।
आयो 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 एमाले आयो, आयो आयो आयो। कति बस्नु अर्काको भरैमा, अर्काको भरैमा, सबै कुरा छ आफ्नो घरैमा। आऊ आऊ एमाले ग्यास पेट्रोल निकालौँ भन्छन् जनताले, ग्यास पेट्रोल निकालौँ भन्छन् जनताले।
देश बेचेर दाल चामल खाइँदैन, दाल चामल खाइँदैन, भाइ फुटाउने विकृति चाहिँदैन। आऊ आऊ एमाले रुवान्डा होला देश भन्छन् जनताले, रुवान्डा होला देश भन्छन् जनताले।
यो देशमा के भाछ, के भाछ, के भाछ, के भाछ, जाली फटा किर्तेको दिन आछ। आऊ आऊ एमाले किर्तेलाई लखेटौँ भन्छन् जनताले, किर्तेलाई लखेटौँ भन्छन् जनताले।
एमालेको बोली छन् झरिलो, बोली छन् झरिलो, बोली भन्दा नीति झन् दरिलो। आऊ आऊ एमाले भ्रष्टलाई फाँसी देऊ भन्छन् जनताले, भ्रष्टलाई फाँसी देऊ भन्छन् जनताले।
आयो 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 सूर्य आयो, छोड्देऊ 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 माटो छोड्देऊ।
मैले यहाँहरूसँग केही जिज्ञासाहरू जनताको सामु अथवा तपाईँहरूले के आश्वासन दिनुभएको छ र तपाईँहरू अहिले नयाँ उम्मेदवारमा पक्षको तपाईँहरू सपोर्ट लिएर हिँड्नु भएको छ। तपाईँ हाम्रो धुलिखेल 1 नम्बरको वडा कमिटीका अध्यक्ष पद सम्हाल्नु भएका जस्तो मैले सुनिरहेको छु र तपाईँको परिचय तपाईँ नै दिनुहोला ज्ञान सर।
हस्, नमस्कार। मेरो नाम ज्ञानबहादुर तामाङ। म नेकपा एमाले धुलिखेल वडा नम्बर 1 को वडा कमिटीको अध्यक्ष। हामी यति बेला स्थानीय तह निर्वाचन 2079 वैशाख 30 गतेको लागि एकदम नेकपा एमालेको पार्टी कमिटी टिम अगाडि बढिरहेको अवस्था छ। अहिले यति बेला हामी नेकपा एमाले धुलिखेल नगर कमिटी र वडा कमिटीको संयुक्त आयोजनामा यस धुलिखेल 1 नम्बर वडामा हाम्रो नेकपा एमालेको तर्फबाट घर दैलो अभियान र जुन र्याली कार्यक्रम अहिले भर्खरै सकिएको छ, सकिन लागिरहेको छ। यस बिचमा मलाई आदरणीय हाम्रो काका हाम्रो विजय लामाज्यूले जुन प्रश्न राख्नुभयो यसको लागि एकदम जुन अवसर दिनुभयो यसको लागि म एकदम हार्दिक धन्यवाद पनि यहाँहरूलाई टक्राउन चाहन्छु। र हाम्रो नेकपा एमाले जुन 74 सालको स्थानीय तहमा निर्वाचनबाट निर्वाचित भइसके पछाडि यस देवीघाटमा धेरै विकासका कार्यक्रमहरू भइसकेका छन्। हाम्रो उपलब्धिहरू धेरै छन्। यहाँहरू बिचमा त्यति धेरै बताइरहन आवश्यक म देखिँदैन। अझै पनि केही केही कुराहरू म भन्न चाहन्छु। हाम्रो नेकपा एमालेको नेतृत्वको सरकारको पालामा चाहिँ जुन अहिले यति बेला हाम्रो एकदमै ढुकढुकी हाम्रो मेन रोड भनेको नै हाम्रो लुडामुखदेखि देवीटार हुँदै अनेकको फेरी सडक चाहिँ पिच हुनको निम्ति ड्रेन वालहरू बनिरहेको अवस्था छ। जुन 35 करोड बजेट परिसके पछाडि अब आउने जुन बर्खा सकेपछि लगत्तै पिच हुनेवाला छ। र हाम्रो नेकपा एमाले यस धुलिखेल 1 नम्बर वडामा जुन वडामा निर्वाचित भइसके पछाडि धेरै परिवर्तनहरू भएको छ।
तपाईँको कुरामा बिचैमा काट्छु, एमाले यहाँ के पनि गर्नु सकेन, कुरो मात्रै गर्छ र अरू कामहरू सबै नेपाली कङ्ग्रेसले गरे, विपक्षीले गरे, एमाले के पनि गर्नु सकेको छैन भन्ने कुरा आउँछ त्यो बिचबिचमा।
हो, त्यो भ्रममा नपर्नका निम्ति पनि म सम्पूर्ण हाम्रो देवीटार 1 हाम्रो धुलिखेल वडा नम्बर 1 का वासीहरूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। अहिले यति बेला तपाईँहरूको बिचमा टोल टोलमा बाटोहरू पुगिरहेको अवस्था छ, स्कुल बनिरहेको अवस्था छ, स्वास्थ्य चौकी बन्दैछ, एक घर एक धाराको कार्यक्रम लगभग पूर्ण हुने चरणमा छ। हाम्रो यो 8 नम्बर वडा, 8 र 9 नम्बर वडाको भागमा केही केही भागमा बाँकी छ, हामी यो पनि अब पुरा गर्नेवाला छ भन्दै हाम्रो कार्यक्रमहरू म अहिले यति नै सम्झेँ। हामीले धेरै कार्यक्रमहरू, महिलाको कार्यक्रमहरू गरिएको छ, त्यसै गरी
एकछिन, तपाईँको महिलाको कुरा उठाउनु भयो, तपाईँको महिलाको कुन कुन योजना, कुन कुन लाइनको काम तपाईँले निर्माण गर्नुभयो?
महिलाहरूको विषयमा महिला लैङ्गिक हिंसाको कार्यक्रमहरू जुन वडाबाट सञ्चालन गरिएको छ। त्यसै गरी हाम्रो सामाजिक सुरक्षा कार्यक्रम अन्तर्गत महिलाहरूलाई विभिन्न भत्ताको कार्यक्रम, उहाँहरूलाई हामीले यो तत्कालै पनि विभिन्न कपडाहरू सहयोग गर्ने कार्यक्रमहरू पनि गरिएको छ।
तपाईँले गरेको छ भन्नुभयो, गरिसक्नुभयो कि गर्नु बाँकी छ?
गरिसकेको छ।
पाएको भने यो कुरो त सुन्न आएको छैन।
पाएको छ, अस्ति भर्खरै हाम्रो नगर मेयर प्रमुखजी सहित आएर कार्यक्रम गरेको।
अनि फेरि कुरो त के आयो भने त्यो त तपाईँको आफ्नो पार्टीले मात्रै दिए, अरू पार्टीले दिएन भन्ने गुनासो पनि आएर छ त यहाँ त।
त्यस्तो छैन, सबै चाहिँ देवीटारको हाम्रो धुलिखेल 1को वासीहरूले जुन ज्येष्ठ नागरिकको, एकल महिलाको जुन उहाँहरूले सामाजिक सुरक्षा कार्यक्रमभित्र जो जो गर्नुहुन्छ उहाँहरूले पाउनु भएको छ।
फेरि अर्को कुरो तपाईँको जसको सोच उसैको फोस, आफ्नो मान्छे मात्रै पाए अरूले पाएन भन्ने गुनासो पनि यहाँ बाहिर आइरहेको छ।
त्यो हुँदैन, त्यो नेकपा एमाले त्यो कहिले पनि गर्दैन।
हस् त, तपाईँको भनाइ तपाईँ राखिदिनु भयो, हस् तपाईँलाई धन्यवाद। अब उहाँ भाइको तपाईँको परिचय तपाईँ दिनुहोला।
नमस्ते, मेरो नाम चन्द्रबहादुर तामाङ। म अहिले नेकपा एमाले युवा सङ्घ जिल्ला सदस्य पनि छु, भर्खरै मनोनित भएको छु म। मलाई एमाले मन पर्नुको कारण चाहिँ किनभने विकास र समृद्धिको लागि एमाले नै अगाडि देखिएको छ। अहिलेसम्म कुनै पनि काम चाहिँ अरू पार्टीले गरेको देखिन्न। यहाँ काङ्ग्रेस पनि जितियो, माओवादी पनि जितियो, हरेक पार्टीले जितेर गयो, तर जितेर गएर कुनै पनि विकास नगरिएको र एमालेको सरकारले स्थानीय निर्वाचन 2074 को निर्वाचन पछाडि नेकपा एमालेको सरकारले यहाँ धेरै विकासको योजनाहरू अगाडि बढाइरहेको छ र योजनाहरू कुनै पुरा भइसक्यो र अब पुरा हुनेवालामा पनि छ। र
तपाईँको कुरो म बिचमा काट्छु कि तपाईँले धेरै विकास गरिसक्नु भन्नुभयो। यो बाटो तपाईँको अहिले जति हामी रेलीमा हिँडेको बाटो पहिले नै यही बाटो हिँडे हो, यो बाटोमा केही पनि भएको छैन भन्ने कुरो त एक गुनासो आइरहेको छ त।
त्यसमा चाहिँ अब मेन कुरो कस्तो हुन्छ भने योजना पनि तपाईँको अब अगाडिदेखि नै सुरुदेखि नै गर्दै जाने हो। तपाईँको भर्खर अहिले मेन रोडमा उपलब्धि हुँदैछ, मेन रोडको चाहिँ स्तर उन्नति हुँदैछ। अब बाँकी भनेको अबको निर्वाचन पछाडि चाहिँ अबको स्तर उन्नति भनेको चाहिँ यही शाखा बाटोहरूको
होइन। नेताले यही भन्न चाहन्छ त अर्को चुनावपछि हामी अवश्य नै गरौँला भने त यो पहिल्यैदेखि थियो। नेताको त अब प्रतिबद्धता वचन दिने त बानी त पहिलेदेखि थियो त।
होइन, त्यो प्रतिबद्धता तपाईँले हामीले देख्नु भएको छ, यहाँको जनताहरूले सबैले देख्नु भएको छ। प्रतिबद्धता भनेको कस्तो हो भने तपाईँको बाटो हामीले सोच्दाखेरि खुट्टाले हिँडेर जान नसक्ने सडकलाई अहिले स्तरोन्नति भएर कालोपत्रे हुनेवालामा छ। यहाँ सबै यहाँको अब स्थानीयहरूलाई देखि सबैले नै थाहा भएको कुरो हो यो। र अबको दिनमा चाहिँ त्यो विकास भइसके पछाडि अबको योजना के त भन्दाखेरि अब शाखा बाटोमा हो। अब शाखा बाटोमा पक्की ढल कुलेसो बनाएर त्यसलाई ग्राभेलिङ गर्नेदेखि लिएर अबको हाम्रो सरकारको नेतृत्व आए पछाडि त्यो योजनाहरू चाहिँ हामीले अगाडि बढाउनेछौँ।
तपाईँहरूले त्यही आश्वासन दिनुभएको छ जनताहरूलाई?
हजुर, त्यही आश्वासन दिएको पनि हो, हामी गर्ने पनि हो। विगतको उसमा चाहिँ प्रतिपक्षी दलको चाहिँ सांसदमा लड्ने उम्मेदवारहरूले चाहिँ के भन्नुभएको थियो भने तपाईँहरूको बाटो हाम्रो कार्यकालमा हाम्रो पार्टीले जित्यो भने हामीले पक्की ग्राभेल चाहिँ हालिदिन्छौँ, बर्खाभरि घुट्ने बनाइदिन्छौँ भनेर भन्नुभयो। तर हामीले बर्खाभरि होइन कि हाम्रो पार्टीको नेतृत्वमा अहिले कालो पत्रे हुनको लागि काम अगाडि बढिरहेको छ। र त्यही हुनाले गर्दाखेरि तपाईँको हाम्रो अघि पार्टी अध्यक्षजीले पनि भन्नुभयो, यो हाम्रो वडामा सबै विकासहरू मैले भन्नुपर्ने चाहिँ देखिन्न, यो सबै विकासको कामहरू चाहिँ अगाडि बढिरहेको छ।
हामी 74 सालको चुनावमा पनि त अब यो उकालो डाँडाकाँडा हामी गुडेकै हिँडेकै थियौँ र त्यही बाटो हामीले अहिले पनि देख्नु पर्यो। त्यतिखेर भन्नुभएको थियो कि हामीले गाडी नगुडे पनि साधारण बाइक त गुडाउँला, ग्राभेलसम्म गरौँला भनेर उहाँहरूले बोल्नु भएको थियो। त्यो त मैले पुरो भएको त देखेन।
यस्तो हो, अब विकासमा कस्तो हुन्छ भने तपाईँको
ग्राभेल भएको छ।
सबै ठाउँमा समेट्दाखेरि हाम्रो धुलिखेल नगरपालिकाको बजेट कति हो त्यो यहाँको जनताले बुझ्न जरुरी छ। मेन कुरो धुलिखेल नगरपालिकाको वार्षिक बजेट कति र धुलिखेल नगरपालिकाको मेयर साहबले विभिन्न सङ्घ संस्था र अन्तर्राष्ट्रिय स्तरको चाहिँ योजनाहरू ल्याएर चाहिँ कति बजेट चाहिँ निष्कासन गरिएको छ त्यो जनताले बुझ्न जरुरी छ। धुलिखेल नगरपालिकामा वार्षिक बजेट भनेको तपाईँको वार्षिक कर भनेको 6 देखि 7 करोडको बिचमा छ। तपाईँको धुलिखेल नगरपालिकाको मेयर साहबले नगरपालिकाको योजनाबाट 1 अरबभन्दा बढीको चाहिँ योजनाहरू बाँडफाँड गरिराख्नु भएको छ। त्यसको लागि पनि हामीले चाहिँ हाम्रो नगरपालिकाको मेयर साहबलाई चाहिँ अलि गम्भीर तरिकाले चाहिँ हामीलाई हाम्रो नगरपालिकाको मेयर साहब चाहिँ यस्तो हुनुहुन्छ भन्ने कुरो चाहिँ हामीले सोध्नु अलिकति पर्ने अवस्था आएको छ जनताले।
हस् त, तपाईँले छोटो समयमा तपाईँको जिज्ञासा राख्नु दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
र तपाईँहरूले यसै गरी जनताको मन जित्दै जानु होला भनेर तपाईँलाई शुभकामना व्यक्त गर्दै बिदा गर्छु।
हस्,
धन्यवाद हजुर।
जनताको बहुदलीय जनवाद सूर्य चिन्ह एमाले जिन्दाबाद। जनताको बहुदलीय जनवाद सूर्य चिन्ह एमाले जिन्दाबाद। सूर्य चिन्ह एमाले जिन्दाबाद। नेकपा एमाले जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। नेकपा एमाले जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। विकास गरे मदनले जब जको नारा, खुसी भए गरिब जनता दुखी सर्वहारा। ज्यानको बाजी थापिदिए पञ्चायत ढाल्न, प्रजातन्त्र ल्याउन अनि निरङ्कुशता फाल्न एमाले जिन्दाबाद। जनताको बहुदलीय जनवाद सूर्य चिन्ह एमाले जिन्दाबाद। जनताको बहुदलीय जनवाद सूर्य चिन्ह एमाले जिन्दाबाद। सूर्य चिन्ह एमाले जिन्दाबाद।
एकल महिला अपाङ्गता अनि वृद्ध भत्ता, ऐतिहासिक लोकप्रिय मनमोहनको सत्ता। सुरु गरे मनमोहनले गाउँको विकास गर्न, थालनी भो विकास बजेट गाउँ गाउँमा झर्न एमाले जिन्दाबाद। दाजुभाइ बुवा र आमाले जिताउनु है नेकपा एमाले।
दाजुभाइ बुवा र आमाले जिताउनु है नेकपा एमाले, जिताउनु है नेकपा एमाले।
भारतीय नाकाबन्दी गराउन विफल, चाइनाबाट सी जिनपिङलाई नेपाल ल्याउन सफल। नेपाल चीनले धेरै थरी सम्झौता नि गर्यो, रेल मार्ग सुरुङ मार्ग धेरै बजेट झर्यो। एमाले जिन्दाबाद। जनताको बहुदलीय जनवाद सूर्य चिन्ह एमाले जिन्दाबाद। जनताको बहुदलीय जनवाद सूर्य चिन्ह एमाले जिन्दाबाद। सूर्य चिन्ह एमाले जिन्दाबाद।
नेपालीलाई भारतले नाकाबन्दी लायो, स्वाभिमानी नेपालीले केपी ओली पायो। जान्या छैन एमाले जनता सामु झुक्न, राष्ट्रवादी पार्टी हाम्रो बैरी सामु झुक्न एमाले जिन्दाबाद। सुखी नेपाल समृद्ध नेपाली एमालेलाई जिताउँ है यो पालि। सुखी नेपाल समृद्ध नेपाली एमालेलाई जिताउँ है यो पालि। एमालेलाई जिताउँ है यो।
चेप्दा, स्वाभिमानी नेपालीलाई पटक पटक हेप्दा, खम्बा बनी उभिरहे केपी शर्मा ओली, सबै राष्ट्र समान हुन्छ एमालेको बोली, एमाले जिन्दाबाद। जनताको बहुदलीय जनवाद सूर्य चिन्ह एमाले जिन्दाबाद। जनताको बहुदलीय जनवाद सूर्य चिन्ह एमाले जिन्दाबाद, सूर्य चिन्ह एमाले जिन्दाबाद।
भूकम्पले ढलेका घर धरारानी ठड्यो, मनमोहनको वृद्ध भत्ता ओली कालमै बढ्यो। जलमार्ग रेलमार्ग सुरुङ मार्ग बन्दै, नागढुङ्गा र टोखा छरे सुरुङ पनि खन्दा, एमाले जिन्दाबाद। सुखी नेपाल समृद्ध नेपाली एमालेलाई जिताउ है यो पालि। सुखी नेपाल समृद्ध नेपाली एमालेलाई जिताउ है यो पालि, एमालेलाई जिताउ है यो पालि।
यता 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 तलतिर यता आउनु, यता आउनु, यता यता तलतिर, यता आउनु, यता तलतिर, ल तलतिर आउनुहोस् है।
युवालाई स्वरोजगार, विद्यार्थीलाई कर्जा, गरिबको पार्टी हाम्रो देशैभरि चर्चा। गाउँ गाउँमा स्वास्थ्य चौकी एमाले खोल्यो, क्यान्सर रोग र मुटु रोगलाई उपचार बोल्यो, एमाले जिन्दाबाद। सुखी नेपाल समृद्ध नेपाली एमालेलाई जिताउ है यो पालि। सुखी नेपाल समृद्ध नेपाली एमालेलाई जिताउ है यो पालि, एमालेलाई जिताउ है यो पालि।
एमाले जनकपुरमा नयाँ रेल ल्यायो, तराईवासी जनतामा खुसियाली छायो। पहाडदेखि तराई जोड्ने छोटो बाटो बन्दै, मध्य पहाडी लोकमार्ग देशैभरि खन्दै, एमाले जिन्दाबाद। जनताको बहुदलीय जनवाद सूर्य चिन्ह एमाले जिन्दाबाद। जनताको बहुदलीय जनवाद।
सरस्वतीमा तपाईँको साथ यो हामी कति कति सालमा म तपाईँ चुनाव भयो रविमा तपाईँको पालो हो
रविमा चुनाव 76 साल मङ्सिर 14 गते।
ल म यो सानो प्रसङ्ग उठाइदिन्छु, तपाईँ त्यसमा जोड्नु न। हामी एउटा यहाँ पुरानो राजनीतिक क्षेत्र लाग्नुभएका र पहिला टिचरमा हुनुहुन्थ्यो, उहाँले टिचरमा त्यागेर उपचुनावमा धुलिखेल वडा नम्बर 2 मा उम्मेदवारमा निर्वाचित हुनुभएका देवप्रसाद कोइरालाजी हुनुहुन्छ। तर उहाँसँग हामी केही कुराहरू जोड्दैछौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
हाम्रो यो तपाईँको कार्यक्षेत्रमा बोल्नुभएका, तपाईँले आश्वासन दिनुभएका नीतिहरू र कार्यक्रमहरू सफल या असफल तपाईँले गर्नुभयो, यो जनताले माथि तपाईँले प्रश्न पर्दैन सर।
हाम्रो पार्टीले गणतन्त्र स्थापना राज्य पुनर्संरचना पश्चात भएको पहिलो निर्वाचनमै हामीले चाहिँ वडाको छुट्टै प्रतिबद्धता पत्र तयार पारेर हामी निर्वाचित भएपछि यो यो काम गर्छौँ भनेर चाहिँ प्रतिबद्धता पत्र तयार गरेका थियौँ। त्यो प्रतिबद्धता पत्र अनुसार काम हुँदै थियो। दुर्भाग्य भन्नुपर्छ, हाम्रो निर्वाचित वडाध्यक्षको दुखान्त देहावसान भयो, अमुक व्यक्तिले हत्या गरे। त्यसपछि 22 महिना कार्यवाहक वडाध्यक्ष चलाउनु भयो, दुईजना कार्यवाहक वडाध्यक्षले वडा चलाउनु भयो। त्यसपछि 2076 साल मङ्सिर 14 गते भएको उपनिर्वाचनमा म निर्वाचित भएर आएँ र पहिलो निकालिएको प्रतिबद्धता पत्रलाई हामीले पुनरावलोकन गऱ्यौँ र कति पुरा भए कति बाँकी छन् त्यसको लेखाजोखा गरेर त्यो उपनिर्वाचनमा पनि प्रतिबद्धता बनायौँ।
तपाईँको ठ्याक्कै मैले बिचमा तपाईँको कुरो काटेँ, तपाईँ टिचरमा हुँदा हुँदै तपाईँ छट्टै तपाईँ राजीनामा दिएर राजनीति कसरी लाग्नुभयो?
अब यस्तो टिचरमा हुँदा हुँदै भन्नुको मतलब म चाहिँ अस्थायी र स्थायी गरेर 33 वर्ष टिचरमा काम गरेँ। 33 वर्ष काम गर्दा 29 वर्ष 4 महिना मेरो स्थायी नोकरी भयो र मलाई अब टिचरमा जागिर खान पुग्यो भनेर उठेँ। म राजनीतिमा अब वडा अध्यक्षकै टिकट पाउँछु र म लड्छु भनेर दिएको पनि होइन। अब बचेको समय राजनीतिमै लगाउने, पार्टी काम गर्ने भनेर दिएको र वडा अध्यक्षको उम्मेदवारी म पनि हो भनेको थिएँ। टिकट प्राप्त भयो र मैले विजय प्राप्त गरेँ। मैले विजय प्राप्त गरिसके पछाडि बनेपा रवि पाँचखाल 7 किलोमिटर पिच सम्पन्न भयो। एक घर एक धारा आदि सरो गरिसकेको थियो र एक घर एक धारा पुरा भइसकेको छ। मात्र 23 घरधुरी बाँकी छ र आगामी वर्ष सम्पन्न गर्ने योजना छ। अनि हामीले विद्यालय भवन अहिले निर्माण हुँदैछ, 22 कोठी निर्माण भवन चाहिँ सम्पन्न भइसकेको छ। शाखा बाटाहरू स्तर उन्नति गरेर चाहिँ ग्राभेलिङ भइरहेको छ, कतिपय चाहिँ ड्रेन बन्दैछ। स्वास्थ्य चौकी चाहिँ 2 करोड 70 लाखको योजनामा बन्दैछ। त्यसपछि लिफ्ट सिँचाइ, यो छरे खोलाबाट पानी लिफ्ट गरेर माथि लाने र 4वटा पोखरी रिजर्भर ट्याङ्कीमा चाहिँ जमाएर अनि त्यसपछि पाइपिङ गरेर सिँचाइ, बारीमा चाहिँ सिँचाइ, हिउँदे सिँचाइ गर्ने योजना छ र त्यो क्रमागत छ। त्यसमा अहिले अब तल खोलामा चाहिँ 3 फेज लाइनको बत्ती ल्याउनु पर्ने हुनाले त्यो आगामी योजनामा सम्पन्न हुनेछ। लगभग म निर्वाचित भइसकेपछि 10 करोडको सिँचाइ योजना भयो। यो सिस्ने खोला सिँचाइ योजना र यतापट्टि आएपछि सिक्करकटी सिँचाइ योजना, सुँगुरे सिँचाइ योजना गरेर चाहिँ 10 करोडको योजना सम्पन्न भएका छन्। अनि हामीले बर्खे हिउँदे सिँचाइलाई प्रोत्साहन दिन भनेर नगरपालिकाकै तर्फबाट
अब यसमा ठ्याक्कै यो तपाईँको कुरो मैले बिचमा काटेँ, कतिपय तपाईँको टिचरहरू सानो या ठुलो स्तरको टिचरहरू जागिर पाएन भने भौतिर हिँड्नु भएको छ।
पेन्सन भएर छोडेको हुँ र अब बाँकी जीवन चाहिँ म पुनः फेरि सक्रिय राजनीतिमा दिन्छु। म भूमिगत कालदेखि राजनीति गरेको र पुनः राजनीतिमै व्यतीत गर्छु भन्ने, समाजसेवामा नै लगाउँछु भनेर मेरो दृढ अठोटले नै मैले छोडेको हुँ र त्यस्तो केही छैन।
हस् त, तपाईँतिर अब म टुङ्ग्याउन चाहन्छु, म लाग्छु अब गोविन्द सरतिर।
हस्।
परिवेशले गर्दाखेरि हिजो म नेकपा एमालेको भातृ सङ्गठनको शिक्षक सङ्गठनको आबद्ध मान्छे हो, सङ्गठनको।
अलिकति भोल्युम बढाउनुहोस् है, भोल्युम बढाउनुहोस्।
हिजो हाम्रो बाबुबाजेदेखि नै अब नेकपा एमाले यस्तो पार्टी हो, यो पार्टीमा चाहिँ लाग्नु उपयुक्त छ। यो पार्टीले चाहिँ दीर्घकालीन योजनाहरूको लागि वृद्ध, अपाङ्ग, बालबालिका सबैलाई चाहिँ समेट्ने खालको चाहिँ पार्टी हो, यसमा लाग्नु उपयुक्त छ भन्ने ठानेरै म पनि यसैमा चाहिँ आबद्ध भएर हिँडेँ र हिजोदेखि नै आबद्ध भए पश्चात अहिले नेपाल सरकारले कुनै पनि तह तहमा कुनै पनि पदाधिकारीहरूमा बस्न नपाउने भनेपछि म अब खुल्ला हिसाबले चाहिँ हिँडेको छु। तर आबद्ध चाहिँ किनभने नेकपा एमाले नै लागिरहेको छु र यो विश्वासिलो पार्टी पनि छ र यो भरपर्दो पार्टी नै भएको हुनाले यसैमा चाहिँ म आबद्ध भएर हिँडेकै छु।
तपाईँको कुरोमा बिचमा काटेँ, तपाईँको नेपाल सरकारको नीतिमा टिचरहरू तपाईँ राजनीति गर्नु पाउँदैन भन्ने कुरो सुन्नुमा आएको छ, तपाईँ किन पछाडि हिँड्नुहुन्छ?
हजुर, एकदम एकदम। अब यो हुँदैन भनेर चाहिँ हिँडिरहेका छन्, म मात्रै होइन, यो नेपाल सरकारले चाहिँ यसलाई चाहिँ निरुत्साहित गर्नुपर्छ भन्ने मेरो पनि मान्यता हो। यसरी हिँडियो भने शिक्षा क्षेत्रलाई चाहिँ अलिक उकास्न सकिन्छ भन्ने मेरो पनि बुझाइ हो, यसमा म दुविधा नै छैन। आगामी दिनहरूमा यो चाहिँ नेपाल सरकारले सोच्नुपर्ने दिन पनि भएको छ। कुनै पनि राजनीतिक दलमा आबद्ध शिक्षकहरूलाई चाहिँ राख्न पाइँदैन भन्ने नियम ल्याउन सक्यो र यो हिसाबले पनि जान सक्यो भने शिक्षालाई चाहिँ अझ माथि उठाउन सकिन्छ भन्ने चाहिँ मेरो पनि ठाम हो।
हस् त, तपाईँले म फेरि एउटा कुरो कोट्याउन चाहन्छु कि यो हाम्रो विगत 5 वर्षको दौरानमा यो हाम्रो एमालेको अथवा सरकार अब गाउँ कमिटी अथवा वडा कमिटीकोले कतिको विकास गर्यो भने तपाईँले ठाउँमै छ?
हजुर, अब हिजोको घोषणापत्रलाई सरस्वती मूल्याङ्कन गर्ने हो भने हामीले राखेका प्रतिबद्धताहरू धेरै थिए। 100मा 100 पुर्याउन सक्ने अवस्था त रहेन, सकिँदैन पनि। तैपनि यसो समग्रमा हेर्दाखेरि हामीले 80-85% चाहिँ हामीले काम गरेको अनुभव चाहिँ हामीले लिएका छौँ। ती कुराहरू चाहिँ जनताको माझ अझ पनि गर्न हामी विश्वास दिलाउन सक्छौँ। किनभने हिजो विद्यालय भवनहरू चाहिँ हामी पुरा गर्छौँ भनेर चाहिँ त्यसमा पुरा गरेर छोडेका छौँ। एक घर एक धारा चाहिँ हाम्रो 80-85% चाहिँ हाम्रो काम सम्पन्न भइसकेको छ, अब बाँकी कामहरू हुँदैछन्।
त्यस्तै गरी यो देवीस्थान महावीमा चाहिँ शिक्षकको अभाव छ, यसलाई चाहिँ पुरा गर्नुपर्छ भनेर लागेको थियो, त्यसमा पनि फुलफिल हुँदै गएको छ। शाखा सडकहरूलाई स्तरोन्नति गर्नुपर्छ भनेर लागिरहेको छ, त्यो पनि पुरा हुँदै गएको छ। अब मूल सडकको लागि चाहिँ हामी कालोपत्र गरेरै छोड्छौँ भनेको थियो, स्कुल डाँडासम्म हामीले सके स्कुल डाँडासम्म नसके वडा कार्यालयसम्म भनेको थियो, हामीले स्कुल डाँडासम्म नै पिच हुने अब 7 किलोमिटर चाहिँ पिच हुने अवस्थामा आइरहेको छ। र बाँकी कामलाई यो 5 वर्षको माहौलले हाम्रै नेतृत्वमा गयो भने फेरि बाँकी कामहरू पनि पुरा हुने वचनबद्धताका साथ हाम्रो घोषणापत्र पनि आउँदैछ र पुरा गर्ने हामी वचनबद्धता पनि दिँदैछौँ। त्यो हिसाबले नेकपा एमाले चाहिँ राम्रो पार्टी हो र हाम्रो पार्टी हो भनेर चाहिँ हामी लागिरहेका छौँ। र यसैलाई चाहिँ आमा बुवा दाजुबहिनीहरूलाई अल नेपाललाई चाहिँ यो पार्टीमै लाग्नुहोस् भनेर चाहिँ हामी अपिल समेत गर्दछौँ। धन्यवाद।
हस् त, तपाईँले आफ्नो जिज्ञासा राख्नुभयो, हजुर धन्यवाद।
धन्यवाद।
चुनढुङ्गा र फलाम खानी तामा खानी खोजौँ, देशको विकास गराउन प्रकृतिलाई रोजौँ। खोलाउँ देशमा कारखाना बेरोजगार छन् धेर, युवा शक्ति देशको शक्ति नफालौँ है खेर। एमाले जिन्दाबाद। जनताको बहुदलीय जनवाद सूर्य चिन्ह एमाले जिन्दाबाद। जनताको बहुदलीय जनवाद सूर्य चिन्ह एमाले जिन्दाबाद। सूर्य चिन्ह एमाले जिन्दाबाद।
हाम्रो देशलाई धेरै फाइदा पर्यटक आउँदा, पोखरा र भैरवाले विमानस्थल पाउँदा, काठमाडौँ विमानस्थल अत्याधुनिक भयो, राष्ट्रिय प्रेमी मनमुटुले एमालेलाई छोयो, एमाले जिन्दाबाद। जनताको बहुदलीय जनवाद सूर्य चिन्ह एमाले जिन्दाबाद।
जनताको बहुदलीय जनवाद सूर्य चिन्ह एमाले जिन्दाबाद। सूर्य चिन्ह एमाले जिन्दाबाद। रसुवा छेउ सिगात्सेमा चिनिया रेल आयो, मेट्रो रेल मोनोरेलको बजेट पनि पायो। किमाथ नाका चेन्ताङ नाका अब छिटै खुल्दै, नेपालको विकासे फुल देशैभरि फुल्दै। एमाले जिन्दाबाद। सुखी नेपाल समृद्ध नेपाली एमालेलाई जिताउ है यो पालि। सुखी नेपाल समृद्ध नेपाली एमालेलाई जिताउ है यो पालि। एमालेलाई जिताउ है यो पालि।
प्यारो लाग्छ एमालेलाई यो देशको माटो, प्रकृतिको सदुपयोग समृद्धिको बाटो। राष्ट्रिय प्रेमी नेपालीले देशको भलो चिताउ, देशको विकास गराउन एमालेलाई जिताउ, एमाले।
सर्वप्रथम हाम्रो पुरानो वडा अध्यक्षज्यूबाट सुरु हुन्छ, रमेश घोसानीज्यूबाट। तपाईँले यो विगत गएकोमा तपाईँले जनताहरूसँग आसपास दिनुभएको कुराहरू के के कुरो गर्नुभयो, म तपाईँ सामु यही कुरो राख्न चाहन्छु।
धन्यवाद। म रमेश प्रसाद घोरासाइने, धुलिखेल नगरपालिका 1 नम्बर वडाको वर्तमान वडा अध्यक्ष। सर्वप्रथम त हाम्रो विजय दाई नेपाल कम्युनिस्ट पार्टी एमालेको एउटा नेता हुनुहुन्छ, उहाँले प्रश्न राख्नुभयो, जायजी कुरा राख्नु भएको छ। विगतमा 2074 सालको स्थानीय निर्वाचनमा यसै गरी आजको जस्तै घर दैलो कार्यक्रम र्याली गर्दाखेरि जनताको घर दैलोमा जाँदाखेरि हामीले धेरै प्रतिबद्धताहरू जनाएका थियौँ। हामीले हाम्रो पार्टीबाट प्रतिनिधित्व गरेर गएपछि हामीले सब केही कुरा चाहिँ हामी सम्बोधन छिट्टै गर्छौँ र केही 5 वर्षभित्रमा गर्छौँ भनेका थियौँ। ती कुराहरू चाहिँ धेरै गरेका छौँ। हाम्रो नेतृत्वको नगरपालिका वडा लगायतले केही महत्त्वपूर्ण कामहरू गरेर काम धेरै गरेका छन्। त्यस्ता धेरै कामहरू सबै अहिले भनेर सकिँदैन। मुख्य मुख्य कामहरूमा डुडामुख, घुमाउनी चौर, देवीटार, फेदी सडक चाहिँ अब अहिले अब केही 4-5 महिनामा कालोपत्रे हुँदैछ हाम्रो पहलमा।
होइन, फेदीमा नजाउँ, हाम्रो मात्रै धुलिखेल 1 नम्बरको मात्रै समस्याहरू तपाईँले के के समाधान
एक नम्बरै समेटेर
पहिला हाम्रो गर्नु पर्यो यो
गर्नुभयो?
जुन समेटेरै गएको छ।
ठाउँमा, यो गाउँमा चाहिँ।
यो बाटो बन्ने भयो हाम्रो कार्यकालमा। यसै गरी हामीले एक घर एक धारा चाहिँ साबिकको 1 नम्बर वडामा पानी सञ्चालन भइसकेको छ। मितिन छाप साबिकको 1 र 2 मा अब सञ्चालन तुरुन्तै 4-5 दिनमा पानी खस्दैछ। साबिकको 6 रे फोक्सेभिरको पानी केही धाराहरू सम्पन्न भई ट्याङ्की सम्पन्न भएर पानी केही समयमा खस्नु
एकछिन, तपाईँले खस्दैछ भन्ने मात्रै भन्नुभयो, खसाल्नुभयो, खसाल्ने कि खस्दैछ?
काम सम्पन्न नभएको कारणले पानी सम्पन्न भइसकेको छ। केही घरधुरीमा धारा पाइप नपुगेका कारणले पानी छोड्न सकेका छैन। फोक्सेभिर खाने पानीको अरू सम्पन्न भइसकेको छ, अरूमा कुनै सङ्कोच छैन। यसै गरी 270 वर्ष पुरानो कालीदेवी मन्दिरको एउटा त्यहाँ अहिले पनि देखिन्छ त्यो मन्दिर भग्नावशेष कस्तो थियो। हामीले एउटा मन्दिरको निर्माण गरेर आज त्यही मन्दिर परिक्रमा गरेर आएका छौँ। यसै गरी कृषि आधुनिकीकरणमा जानुपर्छ भनेर कृषिमा हामीले कृषि औजार मेसिनरी, कृषि मेसिनरी औजारहरू बाँडेका छौँ। गोठ सुधार कार्यक्रमहरू गरेका छौँ। केही दलित बस्तीहरूलाई हामीले इन्डक्सन चुलोहरू दिएका छौँ। ज्येष्ठ नागरिक सम्मान कार्यक्रम गरेका छौँ। धेरै काम हाम्रो नेतृत्वले गरेका छ। यो मेरो मात्रै पहलले गरेँ म भन्दिनँ, हाम्रो जुन टिमले हामीलाई विजय गराइदिनु भएको छ, धेरै काम गरेका छ। यो काम बाँकी रहेको काम अब आउने टिमले निरन्तरता दिएर जुन हामीले उठाएका भिजनको साथसाथै अब नयाँ आउने, अब नयाँ कार्यक्रममा अब उहाँहरूको नि नयाँ योजना नयाँ भिजन होला, यसलाई निरन्तरता दिएर सम्पन्न गर्ने र नयाँ कामहरू दिने। देवीटारको चाहिँ अब 5 वर्षमा कति मुहार फेरियो र अबको 5 वर्षमा सुखी देवीटारवासी, रोजगार देवीटारवासी, स्वास्थ्यमा पहुँच भएको, शिक्षामा पहुँच भएको यस्ता कुराहरू दिनुहोला भनेर शुभेच्छा दिन चाहन्छु। सबैको सहयोग गरेर आज हामी सफल भएका छौँ। हस्, नमस्कार,
धन्यवाद। अब म लाग्छु टिका प्रसाद घोसानीतिर।
हस्, यहाँ सम्पूर्ण हाम्रा यस
अलिकति भोलम बढाउनुहोस्।
है वडावासीहरूमा र यस वडाका नेतृत्व जस्तै हाम्रा नेता विजय लामाज्यूलाई नै क्वेसन गर्नुभएकोमा उहाँलाई धेरै धेरै धन्यवाद। मेरो नाम टिका प्रसाद घोरासाने, देवीटार धुलिखेल वडा नम्बर 1 को वडा सदस्यमा निर्वाचित भइसकेपछि र हामीले जस्तो जनतालाई दिनुपर्ने सेवा सुविधामा कुनै कन्जुसाइ नभई यहाँबाट हुन्छ, यहाँदेखि गएर सदरमुकामसम्म नगरपालिकासम्म मैले गर्ने सेवा वडा सदस्यको नाताले वडा सदस्यको भूमिका जस्तै गरी कसैलाई कुनै अप्ठ्यारा काम परेकामा मलाई फोन गर्ने गरे पनि।
एकछिन, तपाईँले जनताको सुनवाई सुन्नु भएन, काम गर्नु भएन भने गुनासो आइरहेको छ जनताको हो।
अब होला एकैजनामा अब त्यस्तो आउन सक्छ, त्यो स्वाभाविक कुरो हो, आउनु पनि पर्छ नचित्त नभएका कुरालाई। र मैले कतिपय जनता अब मदेखि अहिलेसम्म खुसी र खुसियालीमै छन् र अहिले पनि तपाईँको नेतृत्वमा के छ कसो छ भने म अगाडि बढी छु भाइ हो। अहिले हामीले नयाँ टिम बनाइन्छु, बालवाला हुँदा पनि मैले अरूलाई समेटेर अहिले यस तपाईँहरूका गुनासा, तपाईँहरूका समस्या आगामी दिनमा पनि म पुरा गर्ने प्रतिबद्धतासहित जारी गर्छु भन्ने,
जारी मात्रै गराउने कि तपाईँले काम पुरो गर्ने?
होइन म काम पुरै गर्छु भनेर म अघि बढेर लाग्छु भनिसकेँ। मैले प्रतिबद्धै त्यही गरेको छु। मैले अहिलेका मेरा जुन म भनेर लगाइसकेका हाम्रा वडावासीहरूलाई मैले यो आफ्नो अर्को पक्ष विपक्ष नहेरिकन समग्र रूपमा यस वडाका वडावासीहरूलाई दिनुपर्ने पाउने सुविधा सेवादेखि लिएर जुनसुकै काममा पनि मैले गर्ने सेवामा चाहिँ म कहिले पनि पछि हट्ने छैन, म यसमा चाहिँ तत्पर छु भनेर म अघि लाएर मेरै नेतृत्वमा यो माहौल बनाएर अहिले यस वडाको लागि जिताउनको लागि अझ पनि पहल गर्दै हिँड्दैछु।
दिने चाहिँ तपाईँहरूले के रमेशले कसले दिने?
हस् त, तपाईँले छोटो समयमा तपाईँको जिज्ञासा राख्नुभयो, तपाईँले जो जति गर्नुभएको नभएको काम तपाईँले राख्नुभयो। हस्, धन्यवाद।
हस्, तपाईँलाई पनि धेरै धेरै धन्यवाद, यति क्वेसन बोल्ने मौका दिनुभयो त्यसको लागि धेरै धेरै तपाईँलाई धन्यवाद छ।
क्वेसन त छुट्टै छ।
र आगामी तपाईँहरूकै सेवा सुझाव सल्लाह अनुसार मैले पनि गर्नुपर्ने काम र सेवामा प्रतिबद्ध गरेकै छु। धन्यवाद।
हामी पहिला 65 सालदेखि नै यता लाग्नुभएका, पहिला नेपाली काङ्ग्रेस हुनुहुन्थ्यो।
हजुर
65 सालदेखि उहाँ हाम्रो एमालेमा प्रवेश हुनुभएर यता निरन्तर सहयोग गर्नुभएकोमा हामीले चाहिँ गाउँ टोलमा ज्ञानी सर भनेर चिन्ने गरेका छौँ।
हजुर हजुर
केही कुराहरू उहाँसँग सोध्न चाहन्छु। ज्ञानी सर, तपाईँ कुरा राख्नु होला।
हजुर, धन्यवाद तपाईँलाई। र मैले चाहिँ वास्तवमा म पहिला नेपाली काङ्ग्रेस पार्टीको एउटा होनहार एउटा चाहिँ कार्यकर्ता थिएँ र अहिले म 65 साल पछाडि म नेपाल कम्युनिस्ट पार्टीमा अहिले आबद्ध छु र जिल्ला स्तरीय सङ्गठित सदस्यमा म अहिले होनहार रूपमै मैले काम गरिराखेको छु। सक्नेसम्मको मैले सहयोग पनि दिइराखेको छु।
एकछिन तपाईँको कुरोमा बिचैमा काट्छु।
हजुर हस्।
तपाईँ सदस्यमा के अब जिल्लामा काम गर्नुभयो, नेपाली काङ्ग्रेसबाट गर्नुभयो कि एमालेबाट गर्नुभयो?
नै म पहिला त एउटा कार्यकर्ता हो, मैले जम्मा जम्मी म पहिला कार्यकर्ता मात्र थिएँ र कार्यकर्ताको रूपमा मैले काम गरेँ र अहिले पनि म कार्यकर्ताको रूपमै काम गरिराखेको छु। हजुर, सर्वप्रथम त मलाई 62-63 को जनआन्दोलनमा तपाईँको हामी होमेका थियौँ। 62-63 को आन्दोलनमा तपाईँको गणतन्त्र ल्याउनुपर्छ भन्ने एउटा मूल नारा थियो। यसमा तपाईँको चाहिँ नि 62-63 अगाडि नेपाली काङ्ग्रेसको विधानमा राजतन्त्र तपाईँको राजा नै हुनुपर्छ भन्ने विधानमा बोकेर हिँडेको कारणले गर्दाखेरि म चाहिँ तपाईँको गणतन्त्र ल्याउनुपर्छ, देशमा सङ्घीयता आउनुपर्छ, समावेशी हुनुपर्छ, धर्मनिरपेक्ष हुनुपर्छ भन्ने पक्षमा थिएँ। त्यस कारणले गर्दाखेरि म चाहिँ एमाले पार्टीमा लागेको वास्तवमा भन्नुपर्दाखेरि चाहिँ।
हस् त ज्ञानी सर, तपाईँले आफ्नो समय छोटो समयमा तपाईँले कुराकानी राख्नुभयो।
र यसमा म अलिकति एउटा कुरो जोड्न चाहन्छु र ल छोटकरीमा राख्छु।
समय छैन, छोटकरीमा राख्नु होला।
र एउटा सम्पूर्ण यहाँ धुलिखेल एकका हाम्रा सम्पूर्ण यहाँका जनतालाई म के भन्न चाहन्छु भने पहिला हाम्रो बाटोको समस्या थियो, बिजुलीको समस्या थियो, शाखा बाटोको समस्या थियो, मन्दिरको समस्या थियो, हेल्पपोस्टको समस्या थियो। यो सारा समस्याहरू तपाईँको लगभग लगभग सबै समस्या निराकरण भइसकेको छ। एकचोटि विकास निर्माणको कार्य हेरेर चाहिँ नि हाम्रो एमाले पार्टी सूर्यमा भोट दिनको लागि म हृदयदेखि नै विनम्र अनुरोध गर्दछु। धन्यवाद।
यता अब हाम्रो अब उम्मेदवारमा जाउँ।
हस् त, हामी वडा सदस्य एक नम्बर धुलिखेलको वडा 1 नम्बरका वडा सदस्य लिएर हामी लाक्पा तामाङसँग केही कुरोको कुराकानी गर्नुको लागि हामी जोड्दैछौँ। लाक्पाजी, तपाईँ उम्मेदवार टिकट लिनुभयो, तपाईँहरूले जनतामाथि आश्वासन कुन कुन विकासको लागि तपाईँहरूले के के गर्नुहुन्छ तपाईँले प्रतिबद्धता जारी गर्नुभएको छ?
नमस्कार, मेरो नाम लाक्पा लामा, म चाहिँ यस वडाको वडा सदस्य। हाम्रो के छ भने मेन पहिलो कुरा हाम्रो अग्रजले देख्नुभएको सपनाहरू र गर्दै गरेको कामहरू। हाम्रो विगत 5 वर्ष अगाडि हाम्रो उम्मेदवारहरूले जित्दै गर्दा र उहाँहरूले गर्दै गर्नुभएको कामहरू सबै अधुरा छन्। सबभन्दा पहिला त्यो कामहरू समाप्त गर्नु छ, सम्पन्न गर्नु छ। सडक, खानेपानी, हरेक कुरा पनि हामीले सम्पन्न गर्नुपर्ने भएको कारणले गर्दा हामी निर्वाचित भएर आफै सम्पन्न गर्न चाहन्छौँ। त्यो हाम्रो लागि मात्रै होइन, हाम्रो अग्रज हामी सबैको।
एकछिन तपाईँको कुरो मैले काटेँ, तपाईँ आफै सम्पन्न गर्नु भन्नुभयो, तर यदि गर्नु सकेन भने तपाईँ के बोल्नुहुन्छ जनताको सामु?
हामीलाई अब गाह्रो छैन, किनभने विगतमा पनि धेरै कुराहरू उहाँले आफै गर्नुभएको छ। त्यही कारणले गर्दा केही बाँकी मात्रै छन्। पहिलो प्राथमिकता हामी त्यसलाई दिन्छौँ। धेरै कुराहरू चाहिँ के छ भने हाम्रो प्रतिपक्षले अरूले आश्वासन देखाउने चाहिँ केही गर्न सकिएन भन्ने कुराहरूमा एक घर एक धाराको कुराहरू सकेका छैनन्। त्यसलाई चाहिँ एउटा यसो बनाएर हामीलाई तल झार्नको लागि धेरै धेरै कुराहरू काट्ने गरिरहेको छ। त्यसको लागि हामी पहिलो प्राथमिकता दिएर खानेपानीहरूको काम, सडक होस्, हरेक कामहरू त्यसलाई समाप्त गर्ने र त्यसको लागि चाहिँ धेरै छैन, धेरै गाह्रो छैन।
एकछिन, मैले बाहिर कुरो के सुनेको छ भने पहिलाकोहरूले पनि कुरो मात्रै हो, काम सिङ्गो भाँचिया छैन भन्ने कुरा आएको छ तपाईँहरू।
सबैले देख्नु भएकै छ, लगभग खानेपानीमा हामीले 70 देखि 80% काम सकिएका छौँ। यो सबै कुरा थाहा छ उहाँहरूलाई, अग्रजहरूलाई। त्यसमा हामीलाई धेरै काम गर्नु पर्ला जस्तो लाग्दैन। र अबको योजनाहरू पनि विशेष गरी युवाहरूलाई अब भौतिकतर्फ कसरी लाने हाम्रो योजनाहरू छ। र अरू कामहरू पनि हामीलाई धेरै खानेपानी, स्वास्थ्य, शिक्षा क्षेत्रमा उहाँहरूले बनाइदिनु भएको कामहरूमा हामीलाई स्कुलमा हामीलाई उहाँहरूले भौतिक निर्माणहरू गरिदिनु भएको छ। त्यसको लागि हामीले के गर्नुपर्छ भने यसलाई मात्र हामी शैक्षिक सुधार गर्नु छ। तर त्यो पनि हुन त सजिलो त छैन, शैक्षिक सुधार गर्नु छ। खानेपानीको काम मैले भनिहालेँ त्यो सम्पन्न गर्नु छ। सडकको सबैले देख्नुभएको छ,
होइन, सम्पन्न गर्नुपर्छ भन्नुभयो कि पर्छ नै?
सम्पन्न गर्नुपर्छ, धेरै टाइम लाग्दैन। विगतमा 5 वर्षमा गरेको कामहरूलाई उहाँहरूले धेरै टाइम लाग्यो, जस्तै 5 वर्षमा जति गरेको अधुरो कामले धेरै टाइम लाग्दैन, अब 1-2 वर्षभित्र सम्पन्न हुन्छ र हामी अझै नयाँ योजना लिएर अगाडि बढ्नेछौँ।
पहिलाकोले तपाईँको नि म तपाईँले के कुरो कोट्याउन चाहन्छु भने पहिलाको हाम्रो वडा अध्यक्षज्यू र मेयरले पनि हाम्रै कार्यकालमा कालोपत्री हुन्छ भन्ने बोलेको थियो। अहिलेसम्म यो कालोपत्री देख्नु पाएको छैन जनताले।
कालोपत्री कन्फर्मै हो, हेर्नुहोस् अब त्यो भएको जति नै हो। उहाँले अब समय काम गर्दै जाँदा मैले भनिहालेँ,
तपाईँले कन्फर्म कसरी भन्नुभयो? बाटो हिलामा छ,
कन्फर्म कसरी भन्नुहुन्छ तपाईँ आफै हेर्नु न, बजेट छुटिसकेको छ, काम गर्दा गर्दा के समय ढिलो भयो, अब अर्को वर्षभित्र कन्फर्म हुनु भइसक्यो।
अनि जनताले कसरी विश्वास गर्ने? तपाईँ कन्फर्म भन्नुहुन्छ बाटो हिलामा छ, बाइक हिँड्नु सकिँदैन।
मैले काम गरिसकेको काम हो, ढुक्क हुनुहोस् तपाईँ, त्यो हुन्छ।
ल भन्नुहोस् त, भन्नु। म त ढुक्क छु, बाटो हिलामा छ त।
बाटो हिलो हुँदैन, काम गर्दैछ, काम गर्दाखेरि हिलो हुन्छ, भत्किन्छ, त्यो काम गर्दा गर्दै हुने कुरा हो। त्यो योजनाहरू उहाँहरूले धेरै गर्नुभएको छ, हाम्रो लागि चाहिँ धेरै सजिलो छ काम गर्नको लागि। उहाँहरूले जति काम गर्नु पर्ला जस्तो पनि लाग्दैन मलाई। उहाँहरूले धेरै दुःख गर्नुभयो, त्यसको लागि उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। र आगामी दिनमा पनि सबैजना ढुक्क भए हुन्छ कि अब काम हुन्छ।
हस् त, तपाईँले छोटो समयमा तपाईँ जिज्ञासा राख्नुभयो, हस् तपाईँलाई धन्यवाद। यहाँलाई स्वागत छ। म तपाईँले के कुरो सोध्नु पर्छ, तपाईँ नयाँमा अहिले नयाँ सदस्यमा नयाँ रूपमा हामी देख्दैछौँ, तपाईँले जनतामाथि के के आश्वासन दिएर तपाईँ उम्मेदवार उठ्नु भएको?
म चाहिँ अब जनताको लागि अब खास भन्दा म महिला सदस्य हो नेपालमा।
अलिक भोलम बढाउनुहोस्, अलिक कम भयो।
अनि म चाहिँ अब यो महिलाहरूलाई सुरक्षा दिने अनि महिलाहरूलाई चाहिँ विकास गर्ने, महिलाहरू अब
एकछिन तपाईँको कुरा काट्छु, तपाईँले सुरक्षा कसरी दिनुहुन्छ? सुरक्षाकर्मीले सुरक्षा दिन सकेको छैन, तपाईँ एउटा महिला सदस्य भएर कसरी सुरक्षा दिन सक्नुहुन्छ?
म भर्खर नयाँ नयाँ छु, अब यसो सुरक्षा दिने कोसिसमा छु।
त भनाइ यति नै हो,
छ।
भन्नुहोस्।
अब के अरे दलित महिलाहरूलाई अनि यसो गरिबहरूलाई अनि यो टुराटुरीहरूलाई अनि हामी सेवा गर्नेछौँ।
नेपालमा हजारौँ संस्थाहरू छ महिला सदस्यज्यू, तर त्यो उहाँले पनि नजर परेको छैन। तपाईँले सबैले सेवा दिनु भन्नु कसरी, कुन आधारले भन्नुभयो तपाईँले? ल भन्नु।
हामीलाई भोट हालेर जिताउनु भएपछि त हामी गरिहाल्छौँ।
ए भोट दिए गर्ने, भोट नदिए नगर्ने?
हो।
ए भोट नदिए नगर्ने। हुन्छ, यहाँलाई स्वागत। अब उहाँको परिचय उहाँले खोल्नुहुन्छ। म अब हाम्रो नयाँ सदस्य, महिला नयाँ सदस्यमा म जोड्दैछु र उहाँको परिचय उहाँ आफै खोल्नुहुनेछ भन्दै म यताति उहाँसँग जोड्न चाहन्छु। यहाँलाई स्वागत छ।
नमस्ते, मेरो नाम सिर्जना तामाङ। म चाहिँ धुलिखेल नगरपालिका 1 नम्बरको महिला सदस्य।
अलिकति भोलम बढाउनु, भोलम बढाउनु।
नमस्ते, मेरो नाम सिर्जना तामाङ हो। म चाहिँ धुलिखेल नगरपालिका 1 नम्बरको महिला सदस्य हो।
तपाईँ महिला सदस्यमा पहिलेदेखि हुनुहुन्थ्यो कि तपाईँ भर्खर मात्रै उठ्नु भएको?
होइन, म भर्खरै हो।
तपाईँ कुन आधारमा तपाईँ टिकट पाउनुभयो त?
आधारमा भन्नुपर्दा चाहिँ म नि भर्खरै भर्खरै हो, राजनीतिक क्षेत्रमा पाइला चालेको मान्छे हो मैले। तर मैले यो आधारमा भन्नुपर्दा चाहिँ गाउँघरमा बसेर मेरो टोलमा सामाजिक कार्यहरूमा सहकार्य गर्दै आएको हुँदाहरूसँग त्यसैको आधारमा चाहिँ उहाँहरूले मलाई पनि अब आउनुपर्छ है भनेर समेटेर मेरो हजुर समेटेर।
समेटेर तपाईँ टिकट पाउनुभयो। अनि तपाईँ टिकट त पाउनुभयो, तपाईँको जनताको रात रात तपाईँको त्यस्तै कामहरू आइपुग्यो भने तपाईँले उहाँहरूको मागलाई, उहाँहरूको बोलाइलाई, उहाँहरूको सम्बन्ध तपाईँ गर्न सक्नुहुन्छ?
हामी सम्बोधन गर्न सक्छौँ। म चाहिँ सक्छु, किनभने म पनि महिला हो, अरू पनि महिला होस् या पुरुष होस् होइन, जुनसुकै समस्या आए पनि हामी जनप्रतिनिधि भइसकेपछि चाहिँ राति भन्न पाइँदैन, पानी पर्दा पाइँदैन, त्यो सम्बोधन गर्न तयार छौँ।
मैले कुरा के सुनेको छ भने टिकट पाइहाल्यो, जिते जित्ला, नजिते नजित्ला, काम भने त्यस्तो हो, घर चाहे सके गरौँ नसके नगरौँ भन्ने जस्तो कुरो सुनेको छ त मैले बाहिर।
त्यस्तो होइन, हामी जनप्रतिनिधि भइसकेपछि सबै ठाउँमा टोल बस्तीमा गएर सबै के अरे जनसमुदायहरूको हामीले समस्याहरूलाई समाधान गर्नुपर्छ। त्यसको अब के गरी हुन्छ, छिटो समयमा हुन्छ या हामीले छिटो त भन्न सक्दैनौँ, किनभने कुनै समय पनि लाग्न सक्छ। छिटो समयमा गर्न सक्छौँ भने हामी छिटो समयमा गर्छौँ, अलिक समय लाग्ने छ भने त्यो अनुसार प्रोसेसमा गर्ने हो नि त।
एउटा कुरा मैले के सुन्नु आयो भने मलाई यता टिकट दियो भने म यता उठ्ने हो, यता टिकट दिएन भने म अर्को पार्टी प्रवेश हुने हो भन्ने कुरो पनि सुन्नु आएको छ त तपाईँको के हो यो?
त्यस्तो होइन, मबाट कहिले पनि त्यस्तो हुँदैन, किनभने मेरो फ्यामिली चाहिँ पुरै पहिलादेखि नै एमालेमा नै हो। ममा चाहिँ अब त्यस्तो छैन, किनभने मेरो भेगमा हेर्दाखेरि, भेगीय हिसाबमा हेर्दाखेरि अब अरू पार्टीहरू पनि आउनुहुन्छ हो, मलाई फकाउनुहुन्छ, धेरै फकाउनु भएको थियो, तर म गइनँ, किनभने मलाई सन्तुष्ट छैन नि त। मलाई जुनमा इच्छा लागेको छ, जुनमा सन्तोष छ, त्यसमा त आउने हो नि हामी।
तपाईँ कुन रूपमा फकाएको? तपाईँ राम्रो देखेर फकाएको कि पार्टीको लागि तपाईँको यो नेतृत्वलाई फकाएको? तपाईँलाई
मलाई पार्टीको लागि चाहिँ फकाउनु भयो उहाँहरूले खासमा, होइन त्यस्तो।
रूप राम्रो देखेर फकाएको त होइन नि? हस् त, तपाईँले छोटो समयमा तपाईँको जिज्ञासा राख्नुभयो, हस् त, तपाईँ धन्यवाद। नयाँ उम्मेदवार एमालेका वडा सदस्यज्यूसँग हामी हल्का कुराकानी लिएर जोड्ने क्रम हामी गर्दैछौँ र उहाँको सायद नाम पनि त्यति थाहा छैन, उहाँको नाम उहाँ आफै खोल्ने हुनेछ भन्ने कुरो राख्दै म उहाँसँग केही कुराहरू कोट्याउन म जाँदैछु। हस् त, तपाईँको प्रश्न तपाईँ राख्नुहोला।
हस्, धन्यवाद। म उद्धव प्रसाद तिमल सिन्हा, धुलिखेल नगरपालिका वार्ड नम्बर 1, मिटिन छाप खुल्ला वडा सदस्यको उम्मेदवारी लिएको छु।
तपाईँले टिकट त पाउनुभयो, तपाईँको वडामा अब यतातिर तपाईँको टोलतिर तपाईँले के प्रतिबद्धता जाहेर गरेर तपाईँ निस्किनु भएको छ त? नयाँ उम्मेदवार देखाएको छ त भर्खर,
अब देख्नलाई नयाँ नै छौँ हामी। हाम्रो धुलिखेल 1 नम्बर वडाबाट विगतमा 5 जना उम्मेदवार हुनुहुन्थ्यो। उहाँहरू सबैले हामी नयाँहरूलाई अगाडि बढाउनु भएको छ। उहाँहरू सिक्नुभएको हरेक कुराहरू सिक्दै हामीलाई अब युवा पुस्तालाई अगाडि बढाउने भन्दै हामीलाई हस्तान्तरण गर्नुभएको छ। हामी नयाँ चाहिँ होइनौँ। 2054 सालदेखिको स्थानीय निर्वाचनमा मेरो बुवा स्वयं वडा सदस्य निर्वाचित हुनुहुन्थ्यो। त्यतिखेरदेखि हाम्रो धावा लामा वडा के गाविस अध्यक्ष हुनुभएको थियो, साबिक देवीटार गाविस अध्यक्ष हुनुहुन्थ्यो। त्यतिखेरदेखि नै एकदम सक्रिय रूपले राजनीतिक क्षेत्रमा यो हाम्रो देवीटार दोस्रो कर्णाली भनेर चिनिन्छ। राजनीति एकदम चासो राखेर त्यो एरियामा, यो एरियामा राजनीतिक चासो लिँदै आइरहेको छु।
तपाईँले कस्तो रूपमा चासो लिनुभएको? यो विकास चाहिँ तपाईँको अघि यो अरूले नगरेको काम हामी फर्को मार्नुपर्छ, अरूले नफुटाएको विकास हामी फुटाउनुपर्छ भनेर तपाईँ चासो लिनु भएको छ कि कुन रूपमा तपाईँ चासो लिनु भएको?
हामी एकदम ढुक्क छौँ। देवीटार बत्ती मुनिको छाया सदरमुकामबाट मात्र 25 किलोमिटरको दूरीमा पर्दछ। यहाँ शिक्षाको कमजोरी, हामी आफैले कुटो कोदालो लिएर खनेको यो बाटो विश्व खाद्य कार्यक्रमको एउटा प्रोजेक्ट परेर यो बाटो हामी बनेपासम्म आजभन्दा 15 वर्ष 20 वर्ष 15 वर्ष अगाडि हामी बनेपासम्म भारी बोकेर जानु पर्थ्यौँ। हामी आफैले कुटो कोदालो लिएर यो बाटो बनाएका थियौँ र अहिले यो बाटोमा 35 करोड रुपियाँ परेको छ। हाम्रो आदरणीय संसद मन्त्रीज्यू हुनुहुन्थ्यो, पूर्व मन्त्री गोकुल बास्कोटाको योगदान रहेको छ। त्यसमा हाम्रो प्रदेश सरकारको पनि योजना रहेको छ। त्यसै गरी हामीले एक घर एक धारा निर्माण गरे सम्पन्न हुने अवस्थामा पुगेको छ। लगभग 90% हाम्रो एक घर एक घर खानेपानी धारा सम्पन्न भइसकेको छ। स्कुल हजुर
तपाईँको कुरोमा बिचैमा काटी हामी अहिले तपाईँको गाउँ टोल त घुमिसके, तर घर घरमा धारा त देखेन नि त हामी खोइ।
सबैको घरमा धारा छ। यहाँ समस्या के छ भने यति कुरा बुझ्नु भएको छैन कि प्रत्येक घरले आफूलाई चाहिने धाराको मिटर आफूले खरिद गर्नुपर्ने नियम छ। उहाँहरूले त्यो मिटर खरिद गरेर सहयोग गर्नु भएन उपभोक्ता समितिलाई, त्यसले गर्दा नै अलिकति लथालिङ्ग अवस्था देखिया छ। अबको हामी नयाँ निर्वाचनपछि हाम्रो टिमले त्यो पनि सबै कुराहरू सल्भ गर्ने योजनामा छ।
भनेपछि उहाँहरूले छोडेको काम पुरो गर्छु भने तपाईँहरू
हामी एकदम प्रतिबद्ध छौँ। अब जति सक्नुपर्ने कामहरू विगतका उसमा चाहिँ अधुरा रहेका कामहरू सम्पन्न गर्ने योजनामा छौँ।
हस् त, छोटो समयमा तपाईँको धारणा विचारधारणा राख्नुभयो, तपाईँलाई धन्यवाद।
हस्, धन्यवाद।
जनताको बहुदलीय जनमत सूर्य चिन्ह एमाले जिन्दाबाद। जनताको बहुदलीय जनमत सूर्य चिन्ह एमाले जिन्दाबाद। सूर्य चिन्ह एमाले जिन्दाबाद। नेकपा एमाले जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। नेकपा एमाले जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद।
मदनले जब जको नारा, खुसी भए गरिब जनता दुखी सर्वहारा। ज्यानको बाजी थापिदिए पञ्चायत ढाल्न, प्रजातन्त्र ल्याउन अनि निरङ्कुशता फाल्न। एमाले जिन्दाबाद। जनताको बहुदलीय जनवाद, सूर्य चिन्ह एमाले जिन्दाबाद। जनताको बहुदलीय जनवाद, सूर्य चिन्ह एमाले जिन्दाबाद। सूर्य चिन्ह एमाले जिन्दाबाद।
एकल महिला अपाङ्गता अनि वृद्ध भत्ता, ऐतिहासिक लोकप्रिय मनमोहनको सत्ता। सुरु गरे मनमोहनले गाउँको विकास गर्न, थालनी भो विकास बजेट गाउँ गाउँमा झर्न। एमाले जिन्दाबाद। दाजुभाइ बुवा र आमाले जिताउनु है नेकपा एमाले। दाजुभाइ बुवा र आमाले जिताउनु है नेकपा एमाले, जिताउनु है नेकपा एमाले।
भारतीय नाकाबन्दी गराउन विफल, चाइनाबाट सी जिनपिङलाई नेपाल ल्याउन सफल। नेपाल चीनले धेरै थरी सम्झौता नि गर्यो, रेल मार्ग सुरुङ मार्ग धेरै बजेट झर्यो। एमाले जिन्दाबाद। जनताको बहुदलीय जनवाद, सूर्य चिन्ह एमाले जिन्दाबाद। जनताको बहुदलीय जनवाद, सूर्य चिन्ह एमाले जिन्दाबाद। सूर्य चिन्ह एमाले जिन्दाबाद।
नेपालीलाई भारतले नाकाबन्दी लायो, स्वाभिमानी नेपालीले केपी ओली पायो। जान्या छैन एमाले जनता सामु झुक्न, राष्ट्रवादी पार्टी हाम्रो बैरी सामु झुक्न। एमाले जिन्दाबाद। सुखी नेपाल समृद्ध नेपाली, एमालेलाई जिताउँ है यो पालि। सुखी नेपाल समृद्ध नेपाली, एमालेलाई जिताउँ है यो पालि। एमालेलाई जिताउँ है यो पालि।
भारतले लिपुलेक कालापानी चेप्दा, स्वाभिमानी नेपालीलाई पटक पटक हेप्दा, खम्बा बनी उभिरहे केपी शर्मा ओली, सबै राष्ट्र समान हुन्छ एमालेको बोली। एमाले जिन्दाबाद। जनताको बहुदलीय जनवाद, सूर्य चिन्ह एमाले जिन्दाबाद। जनताको बहुदलीय जनवाद, सूर्य चिन्ह एमाले जिन्दाबाद। सूर्य चिन्ह एमाले जिन्दाबाद।
भूकम्पले ढलेका घर धरहरा नि ठड्यो, मनमोहनको वृद्ध भत्ता ओली कालमै बढ्यो। जलमार्ग रेलमार्ग सुरुङ मार्ग बन्दै, नागढुङ्गा र टोखा छरे सुरुङ पनि खन्दा। एमाले जिन्दाबाद। सुखी नेपाल समृद्ध नेपाली, एमालेलाई जिताउँ है यो पालि। सुखी नेपाल समृद्ध नेपाली, एमालेलाई जिताउँ है यो पालि। एमालेलाई जिताउँ है यो पालि।
नेकपा एमाले जिन्दाबाद। जिन्दाबाद, जिन्दाबाद। नेकपा एमाले जिन्दाबाद। जिन्दाबाद, जिन्दाबाद।
स्वरोजगार विद्यार्थीलाई कर्जा, गरिबको पार्टी हाम्रो देशैभरि चर्चा। गाउँ गाउँमा स्वास्थ्य चौकी एमाले खोल्यो, क्यान्सर रोग र मुटु रोगलाई उपचार बोल्यो। एमाले जिन्दाबाद। सुखी नेपाल समृद्ध नेपाली एमालेलाई जिताउ है यो पाली। सुखी नेपाल समृद्ध नेपाली एमालेलाई जिताउ है यो पाली, एमालेलाई जिताउ है यो पाली।
एमाले जनकपुरमा नयाँ रेल ल्यायो, तराईवासी जनतामा खुसियाली छायो। पहाडदेखि तराई जोड्ने छोटो बाटो बन्दै, मध्य पहाडी लोकमार्ग देशैभरि खन्दै। एमाले जिन्दाबाद। जनताको बहुदलीय जनवाद सूर्य चिन्ह एमाले जिन्दाबाद।
जनताको बहुदलीय जनवाद सूर्य चिन्ह एमाले जिन्दाबाद, सूर्य चिन्ह एमाले जिन्दाबाद। चुनढुङ्गा र फलाम खानी तामा खानी खोजौँ, देशको विकास गराउन प्रकृतिलाई रोजौँ। खोलाउँ देशमा कारखाना बेरोजगार छन् धेर, युवा शक्ति देशको शक्ति नफालौँ है खेर। एमाले जिन्दाबाद। जनताको बहुदलीय जनवाद सूर्य चिन्ह एमाले जिन्दाबाद। जनताको बहुदलीय जनवाद सूर्य चिन्ह एमाले जिन्दाबाद, सूर्य चिन्ह एमाले जिन्दाबाद।
हाम्रो देशलाई धेरै फाइदा पर्यटक आउँदा, पोखरा र भैरवाले विमानस्थल पाउँदा, काठमाडौँ विमानस्थल अत्याधुनिक भयो, राष्ट्रिय प्रेमी मनमुटुले एमालेलाई छोयो। एमाले जिन्दाबाद। जनताको बहुदलीय जनवाद सूर्य चिन्ह एमाले जिन्दाबाद।
जनताको बहुदलीय जनवाद सूर्य चिन्ह एमाले जिन्दाबाद, सूर्य चिन्ह एमाले जिन्दाबाद।
हजुर हजुर, के गर्ने, हामी एमाले पार्टी यस्तो हो सर,
फाइदा हुन्छ नि त हेल्थको लागि।
जिन्दाबाद जिन्दाबाद सूर्यमा जिन्दाबाद।
रसुवा छेउ
एमालेको लहर।
मेट्रो रेल मोनोरेलको बजेट पनि पायो, नाका अब छिटै खुल्दै, नेपालको विकासे फुल देशैभरि फुल्दै। एमाले जिन्दाबाद। सुखी नेपाल समृद्ध नेपाली एमालेलाई जिताउ है यो पाली। सुखी नेपाल समृद्ध नेपाली एमालेलाई जिताउ है यो, एमालेलाई जिताउ है यो पाली।
प्यारो लाग्छ एमालेलाई यो देशको माटो, प्रकृतिको सदुपयोग समृद्धिको बाटो। राष्ट्रिय प्रेमी नेपालीले देशको भलो चिताउ, देशको विकास गराउन एमालेलाई जिताउ। एमाले जिन्दाबाद। जनताको बहुदलीय जनवाद सूर्य चिन्ह।
मदनले जब जको नारा, खुसी भए गरिब जनता दुखी सर्वहारा, ज्यानको बाजी थापिदिए पञ्चायत ढाल्न, प्रजातन्त्र ल्याउन अनि निरङ्कुशता फाल्न, एमाले जिन्दाबाद।
चुनावमा नेताजीहरू भोट लगाउनु भएको छ, अनि तपाईँहरूले विगतमा बोलेको कुराहरू उहाँले पुऱ्याउनु भएको छ त?
पुर्याउनु भएको छ। हामीले अब एमालेमा त भोट हाले पनि पुर्याउनु पनि भएको छ। अब पानी खान पाएको थिएन, पानी खान पाइयो, सडक आएको थिएन, सडक आयो। अब यहाँ
तपाईँले चाहेको चाहिँ के अब?
अब मलाई त अब त्यहाँ ड्युटी के अरे पिच हुनु पर्यो।
पिच हुनु पर्यो भने त? तपाईँको माग के हो भने त?
हो। अनि त्यो चमलडाँडे खोलामा हाम्रो त्यहाँ पुल हाल्नु पर्यो।
पुल हाल्नु पर्यो। तपाईँको माग त्यति हो भने त? तपाईँले खुसी छौ नि?
हामीले दिए पनि हो, जिते पनि हो, अझै जिताउँछौँ हाम्रो लागि।
हस् त।
जित्नै पर्छ अब के गर्नु हो नि, हामीले दिन्छौँ।
हस् त। उहाँहरू छोटो समयमा उहाँहरूले आफ्नो निकास राख्नुभयो। हस् त, तपाईँलाई धन्यवाद, नमस्कार है।
नमुना वडाको रूपमा हामी स्थापित गरौँ। यहाँको गरिबी, यहाँको शोषण, यहाँको अन्याय र असमानताहरू अन्त्य गर्दै विकासका सम्पूर्ण लहर यहाँ प्राप्त भएको विकासका सम्पूर्ण आधारभूत कुराहरू प्राप्त भएको यो पालि यो वडा बनाउने तपाईँहरू एकजुट भएर सूर्यमा मतदान गर्न हुन अनुरोध गर्छु र त्यसकै लागि तपाईँहरूको बिचमा हामी आयौँ र फेरि पनि गाउँ बनाउनेछौँ हामी हाम्रै कर्मठ हातले। धन्यवाद।
यसै गरी अब कार्यक्रम समापन भएपछि हामी 1 नम्बर वडामा रहेको यो घर दैलो कार्यक्रमलाई, यो अभियानलाई सफल बनाउन उपस्थित रहनुभएका 1 नम्बर वडावासी आदरणीय आमा बुबा दाजुभाइ दिदीबहिनीहरूमा नेकपा एमाले धुलिखेल नगर कमिटीको तर्फबाट म यहाँहरूप्रति मुरी मुरी धन्यवाद सहित हार्दिक क्रान्तिकारी अभिवादन व्यक्त गर्दछु। विकास निर्माणको कुराको बारेमा हाम्रा पछाडि कोही लागिरहेका हुन्छन्, हाम्रा पछाडि कोही हचकच्याउन लागिरहेका हुन्छन्, फकाउन लागिरहेका हुन्छन्। हामी जनमानसमा एउटा नराम्रो किसिमको भ्रम पैदा गर्न सक्छन्। त्यसैले हामी तनाखो भएर 30 गतेसम्मको लागि जति बेला हामीले सूर्यको पक्षमा मतदान गरेर हाम्रो ढ्वाङमा खसालिँदैन तबसम्म हाम्रो मत सुरक्षित हुँदैन।